सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ ग्राभिटेसनको लास्ट लेक्चर, जसमा आज हामी पढ्छौँ total energy of satellite. Okay, so basic formula छ, बेसिक फर्मुला नै युज गर्छौँ होइन, त्यही हो। अनि यो च्याप्टर यहाँबाट इन्ड हुन्छ। अनि यो च्याप्टरसँग related numerical problems, MCQs, conceptual problems and then etcetera कुराहरू म सबै थोक लिएर आउँछु। मटेरियलहरू जे जे दिनुपर्ने हो तिमीहरूलाई म दिन्छु। एन्ड यसमा एउटा कन्सेप्ट रहेको छ, सानो कन्सेप्ट, त्यति साह्रो नेसेसरी कन्सेप्ट होइन, तर जस बुझेको राम्रो हो। जस्तै डिफ्रेन्ट कुनै पनि सेटेलाइटलाई अर्थबाट डिफ्रेन्ट एङ्गलबाट, डिफ्रेन्ट पोजिसनबाट मुभ गराउने हो भने कस्तो कस्तो खालको अर्बिट त्यसले लिन्छ, सर्कुलर, एलिप्टिकल होइन, त्यो कन्सेप्ट छ। त्यो कन्सेप्ट पनि हामी नेक्स्ट लेक्चरतिर गर्छौँ। आजको सिम्पल कन्सेप्ट छ टोटल एनर्जी अफ सेटेलाइट, मतलब एउटा सेटेलाइटसँग टोटल कति एनर्जी हुन्छ भन्ने कुरा हो, त्यो कुरासँग डिल गर्छौँ। सो I hope start गरौँ। सो यो भनेको एउटा यो चाहिँ सिम्पली क्वान्टम मेकानिक्सको एउटा फिनोमिना म एक्सप्लेन गर्न ट्राई गर्दैछु होइन, अहिले तिमीहरूलाई चाहिँदैन पनि। सो बेसिकली हामीलाई चाहिन्छ, हामी सिम्पली कुरा गर्छौँ total energy of a satellite, total energy of a satellite। एउटा सेटेलाइटसँग टोटल कति एनर्जी हुन्छ भन्ने कुरा। यदि एउटा सेटेलाइट छ, त्यसलाई अर्बिटमा पार्क गरेको छ, नियरली 36,000 किलोमिटर एबोभ हाइटमाथि राखेको हुन्छ प्रायः जसो हो। त्यो अर्बिटमा राखेको सेटेलाइटसँग टोटलमा कति एनर्जी हुन्छ भन्ने कुरा के हो त भन्दाखेरि, सो टोटलमा कतिवटा एनर्जी हुन्छ भन्ने कुरा नै के हो त, टोटल एनर्जी हो। ओके, अब टोटल एनर्जी भन्दाखेरि यहाँ सुन, सिम्पली तिमीहरू मलाई भन, यो अर्थ भयो जसको मास एम छ, रेडियस are छ, अर्थबाट केही डिस्टेन्स माथि होइन, अर्थबाट आर डिस्टेन्स पर यहाँनिर एउटा के छ त हामीसँग सिम्पली सेटेलाइट छ, एउटा सिम्पली सेटेलाइट छ, सेटेलाइट छ। ओके, अब यो सेटेलाइट छ, यो सेटेलाइटसँग तिमीहरू भन एसोसिएटेड एनर्जी के के हुन्छ। सिम्पली कुरा हो, हेर फिजिक्स पढ्दाखेरि क्वेसन गर्दै गरेको राम्रो कुरा हो, मतलब बेटर अन्डरस्ट्यान्डेबल हुन्छ। एउटा कुरा त यो सेटेलाइट अर्थको वरिपरि के गर्छ त, रिभल्भ गर्दैछ with some orbital velocity v zero। मतलब अब यहाँ भेलोसिटी छ भनेपछि पक्कै पनि भेलोसिटीसँग एसोसिएटेड एनर्जी के हुन्छ, काइनेटिक एनर्जी हुन्छ। मतलब एउटा त काइनेटिक एनर्जी छ सेटेलाइटसँग, हेर मोसनमा छ यो सेटेलाइट, सेटेलाइट मोसनमा छ भनेपछि पक्कै पनि योसँग के छ त, काइनेटिक एनर्जी छ एसोसिएटेड। ओके, अर्को कुरा भनेको यो अर्थको ग्राभिटेसनल फिल्डमा छ। कुनै पनि कुरा यदि कुनै पनि हेभेनली अब्जेक्ट एराउन्डमा कुनै पनि अब्जेक्ट छ भने त्यसले के एक्सपिरियन्स गर्छ, ग्राभिटेसनल पोटेन्सियल एनर्जी। होप तिमीहरूले त्यो भिडियो हेरेको छौ भने त्यहाँनिर मैले कन्सेप्ट एकदम क्लियर गरेको छु, ग्राभिटेसनल पोटेन्सियल एनर्जी। अर्को एनर्जी हुन्छ ग्राभिटेसनल पोटेन्सियल एनर्जी, दुईटा एनर्जी हुन्छ सिम्पली। अब यो यहाँ एउटा रहेछ काइनेटिक एनर्जी, अर्को ग्राभिटेसनल पोटेन्सियल एनर्जी, अनि अर्को पनि एउटा एनर्जी हुन्छ जुन बुकको मेन्सन हुँदैन, तर त्यो I hope मलाई जहाँसम्म लाग्छ त्यो मेन्सन गरिदिनु पर्ने जस्तो कुरा लाग्छ, किनकि त्यहाँनिर अर्को हुन्छ यससँग रेस्ट एनर्जी। अर्को के हुन्छ त, रेस्ट एनर्जी। मतलब यो कहाँबाट आउँछ त भन्दाखेरि स्पेसल रिलेटिभिटी, मतलब यो स्पेसल रिलेटिभिटीको कन्सिक्वेन्स हो रेस्ट एनर्जी हुन्छ भन्ने कुरा। जस्ट यो हामी त्यति साह्रो पढ्दैनौँ, तर तिमीहरूले कन्सेप्ट चाहिँ राख्नु पऱ्यो कि त्यो अब्जेक्टसँग रेस्ट एनर्जी पनि हुन्छ, किनकि तिमीहरूले E is equal to MC square भन्ने पढेको होला, नपढे पनि सुनेको छौ होइन, E is equal to MC square, मतलब मास र एनर्जी भनेको सेम कुरा हो, तर डिफ्रेन्ट फर्ममा एभाइलेबल हुने चिज मात्र हो भन्ने कुरा हो। मतलब योसँग रेस्ट एनर्जी पनि हुन्छ, मतलब यो सेटेलाइटसँग आफ्नो केही एनर्जी पनि हुन्छ। ओके, सो रेस्ट एनर्जी हामी पढ्दैनौँ, हामी जस्ट पढ्छौँ काइनेटिक एनर्जी र ग्राभिटेसनल पोटेन्सियल एनर्जी। अब तिमीहरू मलाई सिम्पल भन, टोटल एनर्जी यदि मैले ई भनेको टोटल एनर्जी हो सेटेलाइटको भन्यो भने त्यो के हुन्छ भन्दाखेरि kinetic energy plus potential energy हुन्छ, kinetic energy plus potential energy। Okay, kinetic energy भनेको के हुन्छ त, 1/2 m v square। भाइ अब्जेक्टको मास कति छ, यसको मास स्मल एम छ मान, अनि भी जिरो हुन्छ किनकि यो अर्बिटमा छ भनेपछि पक्कै पनि अर्बिटल भेलोसिटी छ योसँग। ओके, प्लस पोटेन्सियल एनर्जी भनेको यु हुन्छ, पोटेन्सियल एनर्जी भनेको यु हुन्छ। ओके, अब यहाँबाट हेर्ने भने 1/2 m v naught square।
प्लस अब ग्राभिटेसनल पोटेन्सियल एनर्जीको फर्मुला you भनेको minus G capital M small m divided by R। मैले धेरैचोटि भनेको छु, नेगेटिभ साइन आयो भने अर्थको ग्राभिटेसनल पोटेन्सियल एनर्जी हो, पोजिटिभ आयो भने यो सेटेलाइटले आफैले गरेको वर्क हो भनेर पनि मैले प्रिभियस लेक्चरमा भनेको छु तिमीहरूलाई। ओके, त्यसो भने यहाँनिर यो सिम्पली प्लसको ठाउँमा के हुन्छ? Minus G capital M small m divided by R हुन्छ। ओके, मतलब टोटल एनर्जी यति हुँदो रहेछ। अब यसलाई अलिकति हामीले रिड्युस फर्ममा लानुपर्ने हुन्छ, सिम्पली रिड्युस फर्ममा लानुपर्छ। त्यो रिड्युस फर्ममा लानको लागि हामी के गर्छौँ भन्दाखेरि अर्बिटल भेलोसिटीको एक्सप्रेसन, अर्बिटल भेलोसिटी भनेको के त? Square root of G capital M divided by R, GM divided by R। यो आर र यो आर सेम are हो ल। ओके, त्यसो भने भी not square भनेको जिएम बाई are हुन्छ। ओके, त्यसो भने यहाँबाट ई भनेको 1 by 2 m, 1 by 2 m G capital M divided by R minus G capital M small m divided by R हुन्छ। ओके, मतलब अब यसलाई तिमीहरूले हेऱ्यौ भने ई भनेको कति हुन्छ त? जिएम बाई are हुन्छ। अब यहाँबाट बाँकी रहेको कुराहरू हामीसँग के हुन्छ त भन्दाखेरि, एकछिन ल, orbital velocity power MV square by R भनेको GMM R, MV square by R अनि potential energy G capital M V square भनेको G capital M R, sorry, MV square by R, GM divided by R। ठिक छ। अब त्यसो भने यहाँबाट एलसिएम लिदेऊ, लिने मिल्ने कुराहरू एलसिएम लिदेऊ, अथवा सिम्पली यहाँ टू राख, यहाँ पनि टू राख। अब हेर त, टू आर टू आर कमन भयो। सेकेन्डमा नेगेटिभ टू जिएमएममा वान जिएमएम कट्दाखेरि minus G capital M small m divided by 2 R हुन्छ, टू are हुन्छ। मतलब यो के भयो भन्दाखेरि टोटल एनर्जी अफ सेटेलाइट। यहाँबाट हेर्ने हो भने implies energy is function of position छ। हेर त, हेर, अब्जेक्टको मास, अर्थको मास कन्सट्यान्ट हुन्छ, सेटेलाइटको मास पनि, पठाएको सेटेलाइटको मास कन्सट्यान्ट हुन्छ। तर के चेन्ज गर्न सक्छौँ हामी? हामी डिस्टेन्स चेन्ज गर्न सक्छौँ। डिफ्रेन्ट एल्टिट्युडमा, डिफ्रेन्ट पोजिसनमा, डिफ्रेन्ट हाइटमा अब्जेक्टलाई राख्न सक्छौँ। मतलब रेडियस चेन्ज गर्ने हो भने एनर्जी रेडियसमा डिपेन्ड गर्छ, एउटा बढ्दा अर्को घट्ने जस्तो देखिन्छ। That is negative G capital M small m divided by R। अब यहाँ नेगेटिभ साइनको इम्पोर्टेन्स चाहिँ के छ त भनेर सोध्छु भन्दाखेरि the negative sign indicates that the satellite is bounded, that the satellite is bounded within Earth's gravitational field। मतलब यो कस्तो भयो भन्दाखेरि बाउन्डेड सिस्टम छ, सिस्टम बाउन्ड छ, मतलब एकअर्कासँग टाइटली कम्प्याक्ट फर्ममा भयो जस्तो सिस्टम छ। बुझिन्छ? मैले सिम्पली भने, सेटेलाइटसँग एउटा अर्बिटल स्पिड हुन्छ, एउटा अर्थको ग्राभिटेसनल पोटेन्सियल एनर्जीमा पनि छ। अर्थको ग्राभिटेसनल फिल्डमा छ भने चाहिँ पक्कै पनि पोटेन्सियल एनर्जी हुन्छ। अर्को भनेको सँग आफ्नो रेस्ट एनर्जी हुन्छ, त्यो हामीले इन्क्लुड गरेनौँ, यो हामीले पढ्नु परेन। अब हामीले सिम्पली काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी हेर्ने हो। अब टोटल एनर्जी भनेको के रहेछ त? यो एनर्जी प्लस यो एनर्जीको सम, बाँकी रहेको भनेको क्यालकुलेसन। यहाँनिर भी नटको भ्यालु राखेर सबै थोक गर्दाखेरि यति आउँछ। बुझिन्छ? बुझिन्छ? छाप यो। योसँग रिलेटेड केही प्रब्लमहरू पनि हेर्नु छ भने। बुझिन्छ? ओके, अब यहाँबाट एउटा इम्पोर्टेन्ट ग्राफ निक्लिन्छ। अब ग्राफ त्यति साह्रो इम्पोर्टेन्ट भए पनि नभए पनि म ग्राफहरू प्रेडिक्ट गर्न सिकाइरहेको छु। प्रायः मैले ग्राभिटेसनको च्याप्टर फर्स्टबाटै मैले ग्राफहरू प्रेडिक्सन गर्न सिकाएको छु। यहाँ हेर, यहाँ एनर्जी पोजिसनमा डिपेन्ड गरेर आएको छ। मतलब यहाँनिर एनर्जीलाई वाइ एक्सिसमा, पोजिसनलाई एक्स एक्सिसमा राख्यो भने एउटा बढ्दाखेरि अर्को के छ त?
घट्ने ग्राफ छ। ओके, एउटा बढ्दा अर्को घट्ने ग्राफ कस्तो हुन्छ त? एक्सपोनेन्सियल, एक्सपोनेन्सियल नै चाहिँ होइन, तर इन्भर्स ग्राफ चाहिँ भन्छौँ यसलाई। मतलब यहाँनिर के हो त? E inversely proportional to 1 over R, E inversely proportional to 1 over R। अब यसको स्लोप निकाल्न मन छ भने, अब स्लोप भन्ने कतिलाई थाहा छैन होला, तर स्लोप निकाल्न मन छ भने derivative of energy with respect to position गरेर निकाल्यो भने त्यो यही के हुन्छ त? स्लोप हुन्छ यो कर्भको। यो कर्भको के हुन्छ त? सिम्पली स्लोप हुन्छ। बुझिन्छ? बुझिन्छ। ओके, अब कहिलेकाहीँ एउटा क्वेसन सिम्पली एमसिक्यूमा आउँछ। यहाँ हेर, टोटल एनर्जी अफ सेटेलाइट कति छ त भन्दाखेरि minus G capital M small m divided by 2 R छ, 2 R छ, हैन? अब यो टूलाई यतापट्टि ल्यायो भने 2 times energy is equal to minus G capital M small m divided by R हुन्छ। हेर त, हुन्छ। Minus G capital M small m by R भनेको हेर त, पोटेन्सियल एनर्जी हो कि होइन? हो। मतलब 2 times E is equal to potential energy। मतलब पोटेन्सियल एनर्जी टोटल एनर्जी भन्दा कति हुन्छ? दुई गुणा बढी हुन्छ। हो, यसलाई भन्छौँ हामी भिरियल थियोरम। यसलाई के भन्छौँ हामी? सिम्पली भिरियल थ्योरम। मतलब कुनै पनि स्टेबल सिस्टम, बाउन्डेड सिस्टमले यो कन्डिसन के गर्छ त भन्दाखेरि सेटिस्फाई गर्छ। कुनै पनि सिस्टम, प्रायः धेरै जसो यो एटमको केसमा पनि देखिन्छ। यदि तिमीहरूले बोर्स एटमिक मोडलको बारेमा सुनेको छौ भने त्यहाँ पनि यो कुरा ट्रु हुन्छ। बुझिन्छ? मतलब पोटेन्सियल एनर्जी भनेको टु टाइम्स टोटल एनर्जी हुन्छ। अन्त्य अथवा पोटेन्सियल यस्तो पनि भन्दा भयो, पोटेन्सियल एनर्जी भनेको two times total energy is equal to two times kinetic energy पनि हो। यहाँ हेर, काइनेटिक एनर्जीमा हेर न, जिएमएम बाई 2 R, अनि टोटल एनर्जी हेर त, जिएमएम बाई 2 R, kinetic एनर्जीको पनि डबल। बुझिन्छ? अर्को कुरा भनेको यहाँबाट टोटल एनर्जी भन्नु र काइनेटिक एनर्जी अफ सेटेलाइट भन्नु एउटै देखिन्छ। त्यो पनि हो, त्यो पनि हो। ओके, सो यो भयो योसँग रिलेटेड कन्सेप्ट, मतलब टोटल एनर्जी अफ सेटेलाइट कसरी निकाल्ने भन्ने कन्सेप्ट। सो I hope तिमीहरूले यहाँसम्म केही बुझ्यौ होला। इफ केही बुझेको छैन भने कमेन्ट गर। त्यतिन्जेलको लागि बाई, स्टे क्युरियस।